पुनर्वास नगरपालिका 9 मा नेपाली पक्षले भारतको दुधुवा राष्ट्रिय निकुञ्जबाट आउने जंगली जनावर नियन्त्रण गर्न विद्युतीय तारबार लगाउन खोजेका थिए। तर नेपाल भारत सीमा पिल्लर 191 देखि 194 सम्म नेपाली पक्षले आफ्नै भूभागमा लगाउन खोजेको तारबार भारतीय पक्षले निकालेर फालिदिएको छ।
हेलो, मैं मीडिया से हूँ, क्या समझ रहे हो? ये कार्ड है हमारे पास, फालतू से आए हम।
भारतीय सीमा सुरक्षा बल एसएसबी को 39औं बटालियन अन्तर्गत घोला क्याम्पबाट सयौंको संख्यामा आएका सुरक्षाकर्मीले नेपाली पक्षले लगाएको तारबार निकालेर फालेको हो। पुनर्वास नगरपालिका 9 बीच फाटामा स्थानीयले 8-8 हजार रुपियाँ उठाएर नेपाली पक्षले आफ्नै भूमिमा 32 मिटर तारबार लगाउन थालेका थिए। 2900 मिटरसम्म तारबार लगाइसकेपछि बाँकी भूभागमा लगाउन खोज्दा एसएसबीले 81 अवरोध गरेको हो।
भारतीय एसएसबीहरूले आफै चाहिँ जुन हामीले तार लगाइरहेका थियौँ त्यो तारलाई चाहिँ काट्ने, त्यहाँ उखाल्ने एकदम खुला नाङ्गो तरिकाले यहाँ चाहिँ प्रदर्शन गरे। यहाँ हामीसँग भिडियो पनि छ। उनीहरूले दादागिरी सहित हाम्रो नेपालको प्रशासनलाई पनि एकदमै होच्याएर गाली गरेर तपाईँहरू रोकिदिनुहोस् र 10 मिनटमा हामी सहमति गरौँला भन्ने किसिम नमानेर उसले जबरजस्ती काटेर यहाँ चाहिँ पूर्ण नष्ट गरेको छ। यो चाहिँ भारतको एकदम दादागिरी हो, एकदम नाङ्गो दादागिरी छ।
सौर्य ऊर्जामा आधारित विद्युतीय तारबार लगाउन सुरु गर्नु अघि दुवै पक्षबीच सहमति भएको थियो, तर अन्तिममा आएर एसएसबीले अवरोध गरेको हो। भारतीय पक्षले निरन्तर किचलो गरिरहेको भन्दै स्थानीयले पुनर्वास क्षेत्रमा तत्काल सीमा सर्वे हुनुपर्ने माग गरेका छन्। भारतीय प्रधानमन्त्रीले 2 सातापछि गर्ने नेपाल भ्रमणमा सीमामा भारतीय पक्षबाट हुने गरेको ज्यादतीका विषयमा गम्भीर वार्ता हुनुपर्ने उनीहरूको माग छ।
भन्दा भन्दै पनि जनताहरूले भन्दा भन्दै पनि उनीहरू नटेर बलमिचाइ गरेर त्यो पुलिसमाथि पनि हाम्रै प्रहरीमाथि पनि हातपात गर्ने र जनतामाथि पनि हातपात गर्ने, लाठीचार्ज गर्ने र ती भत्काउने कामहरू गरेछ। एकदम यो दुखनीय छ र दुखदायी छ र यस्तो घटना भोलि दिन नघटोस् भन्ने कुराहरू म हाम्रो सरकारलाई र जिम्मेवारहरूलाई पनि भन्न चाहन्छु।
उता जिल्ला प्रशासन कार्यालयले एसएसबीले माफी मागेको र स्थानीय स्तरमा दुवै पक्षबीच विवाद अगाडि बढ्न नदिने तथा सर्वे टोलीले काम सुरु नगर्दासम्म तारबार पनि लगाउने सहमति भएको जनाएको छ। कैलालीमा सर्वे गरिरहेको टोलीले कञ्चनपुरमा समेत तत्काल काम थाल्ने स्थानीय प्रशासनको भनाइ छ। कञ्चनपुरको दक्षिणी क्षेत्रमा भारतको दुधुवा राष्ट्रिय निकुञ्जबाट आउने जङ्गली जनावरले अन्नबाली नष्ट गर्छ। हात्तीको आक्रमणबाट यो क्षेत्रमा अहिलेसम्म 3 जनाले ज्यान गुमाइसकेका छन्। पुनर्वास क्षेत्रमा पर्ने प्याराताल आफ्नो भूमिमा पर्ने भन्दै भारतले लामो समयदेखि कब्जा गरेको छ। सीमा क्षेत्रका अधिकांश खेतीयोग्य जमिन समेत भारतीयले उपभोग गरिरहेका छन्। 2073 फागुनमा पुनर्वास 8 मा कल्भर्ट निर्माण गर्ने विषयमा विवाद हुँदा भारतीय सुरक्षाकर्मीको गोली लागेर गोविन्द गौतम मारिएका थिए। सो घटनापछि पनि सीमावर्ती क्षेत्रमा भारतीय पक्षको ज्यादती नघटेको तथ्य तारबार प्रकरणले पुष्टि गरेको छ।